सबभन्दा पहिला त म यो संस्था जसले हामीलाई आज यो कार्यक्रममा उपस्थित गराएको छ र रमा-कृष्ण सृजना प्रतिष्ठान र उहाँ मातापिता उहाँहरूलाई पनि हार्दिक श्रद्धाञ्जली। र आज यहाँ जुन नामको पुरस्कार मलाई दियो, उन्नति दिदीलाई पनि दिएको छ एक वर्ष अघि पछिको, म चाहिँ त्यो नामको बारेमा केही कुरा भन्छु। मलाई सबभन्दा गर्व लागेको कुरा के भने यो संस्थाको बारेमा मलाई जानकारी थियो, तर यो 10-12 वर्ष म कहिले देशभित्र कहिले देश बाहिर हिँडिरहेको हुनाले खासमा यो संस्थाका कुनै कार्यक्रमहरूमा म उपस्थित हुन पाएको थिइनँ। आज त्यहाँ जुन मलाई त्यो किताब दिएको छ त्यहाँ हेरेँ, यो गोवन्दबहादुर मल्ल गोठालेबाट पुरस्कार प्रदान गर्न थालिएको म आज हुँदै उन्नति दिदीसम्म पुग्यो र आजको प्रमुख अतिथि डाक्टर ध्रुवचन्द्र गौतम पनि यो पुरस्कारबाट सम्मानित भएको देखेपछि, वाशुदेव त्रिपाठीज्यू सम्मान भएको देखेपछि, कृष्णप्रसाद पराजुली लगायत दर्जनौँ मेरा अग्रजहरू उहाँहरू सम्मानित भएको पुरस्कार मैले पाउँदै गर्दा कि त्यो लस्करमा कसरी म पनि आइपुगेँ। अब त्यो पछिल्लो लस्करमा उभिन पाएकोमा म खुसी छु। मेरो साहित्यिक यात्रामा आख्यानको क्षेत्रमा एकदमै गहिरो प्रभाव पार्ने नेपाली साहित्यका ती लेखक जो आज प्रमुख अतिथि हुनुहुन्छ डाक्टर ध्रुवचन्द्र गौतम, उहाँको आख्यानको कथाको बुनोट र औपन्यासिक लेखन, अनौपचारिक लेखन शैलीका जुन प्रयोग उहाँले गर्नुहुन्थ्यो, तिनै किताबहरू पढेर यो आख्यानमा कथा र उपन्यासतिर लाग्न म प्रेरित भएको हुँ। झापा जस्तो सुदूर पूर्वमा बसेर हरेकपल्ट ध्रुवचन्द्र गौतमका किताबहरूको प्रतीक्षा गर्थ्यौँ साझा प्रकाशनका पुस्तक पसलहरूमा र अन्यतिर, र प्रायःजसो मैले उहाँका किताबहरू मैले पढिरहने धेरै किताबमध्ये आचार्य रजनीशका हुन्थे, त्यसपछि ध्रुवचन्द्र गौतमका हुन्थे। तर धेरै पछि आएपछि पछिल्लो कालमा मैले सरका धेरै किताबहरू छुटाएको छु मेरो आफ्नै भौतिक अनुपस्थितिका कारणले। र आज उहाँ प्रमुख अतिथि हुनुहुन्छ, उहाँको हातबाट मैले यो पुरस्कार ग्रहण गर्न पाएँ, त्यसको लागि म सरप्रति आभारी छु। र जुन नामको पुरस्कार दिएको छ भवानी घिमिरे, मेरो साहित्य लेखनको 40 वर्ष करिब करिब झापामा बितेको र झापामा 5 जना त्यस्ता अग्रज हुनुहुन्थ्यो जसले हामीलाई, हामी भन्छु किनभने झापामा एउटा त्यस्तो पुस्ता थियो हामीसँग 10 जनाको युवकहरूको, त्यो 10 जनालाई चाहिँ त्यो कुखुराको पोथीले चल्ला जस्तो घुमाइरहनुहुन्थ्यो उहाँहरू। ती 5 जनामा भवानी घिमिरे, बैरागी काइला, दान खालिङ, चुडामणि रेग्मी र गणेशबहादुर प्रसाई, यी 5 जना मान्छेले हामीलाई पालो पालो गरिकन घुमाउनुहुन्थ्यो। भवानी घिमिरेले हामीलाई समारोहहरूमा जानुपर्छ, कविता बोक हिँडिहाल, कहिले दार्जिलिङ, कहिले सिक्किम, कहिले डुवर्स, कहिले आसाम, कहिले काठमाडौँ, कहिले वीरगन्ज बस्न दिनुहुन्न थियो। कविता बोक हिँडिहाल। अनि हामी जहाँ पुग्थ्यौँ 10 जना, त्यो असफल समारोह सफल हुन्थ्यो, अथवा त्यहाँ कविहरू नआइदिएर के के भइदिया हुन्थ्यो होला। 10 जनाले उपस्थित भएर कविता पढेपछि समारोह सफल हुन्थ्यो।
भनेपछि भवानी घिमिरे त्यस्तो हामीलाई लिएर हिँड्ने, पत्रिका निकाल्नुपर्छ, भानु पत्रिका। भानु र भवानी त्यो चाहिँ एउटा नछुट्टिने नाम हो। भानु पत्रिकाका विशेषाङ्कहरू विश्वविद्यालयका सन्दर्भ सामग्रीहरूमा अहिले प्रयोग हुन्छन्। भद्रपुरको कुनामा बसेर नेपाल र भारतलाई को साहित्यकारहरूलाई जोड्ने सेतुको काम भवानी घिमिरेले गर्नुभयो र उहाँका योगदानको आफ्नो पाटो छ। तर उहाँ कस्तो हो भने कथा पनि लेख्ने, कविता पनि लेख्ने, संस्था निर्माण गर्ने, नेतृत्व गर्ने, सबै काम गर्ने उहाँ। 2036 सालमा काठमाडौँमा सडक कविता क्रान्ति, 2036 सालको जन्मसङ्ग्रहको एक वर्षको बिचमा सडक कविता क्रान्तिको उहाँले नेतृत्व गर्नुभयो। त्यसमा भाग लिने मेरा अग्रज कवि साथीहरू, दाईहरू अहिले हुनुहुन्छ, उहाँहरूले आफ्ना अनुभवहरू भन्नुभएको होला। तपाईँहरू धेरैले त्यो देख्नुभयो होला काठमाडौँमा। इलाममा चाहिँ हामीले पनि गऱ्यौँ, राधेश्याम दाई यहाँ हुनुहुन्छ। त्यो सडक कविता क्रान्तिको उहाँको नेतृत्वमा उहाँले केटा हिँड, अशेष मल्ल, विष्णु विभू, यी सबै त्यति बेलाका अहिलेका दाईहरू भवानी दाईको पछाडि काठमाडौँको संसारमा हुनुहुन्थ्यो। 40 सालमा हामीलाई भवानी दाईले के भन्नु, होइन आन्दोलन गर्नुपर्छ, के हो तिमीहरू? 36 सालमा हामी सबैलाई बहुदल चाहिएको थियो, बहुदलले त चुनाव हार्यो, सबै निदाएको बेलामा, शिथिल भएको बेलामा ऐ कवि हो, आन्दोलन गर्नुपर्छ भन्नुभयो। के आन्दोलन गर्ने? भोग कविता आन्दोलन गर्नुपर्छ, भोगको विरुद्धमा लड्नुपर्छ, भोगको विरुद्धमा कविताहरू लेख्नुपर्छ। तिमीहरू किन जुर्मुराएर बस्छौ? अगायो तिमीहरू, पुग तिमीहरूलाई। 2040 साल असार 21 गते भद्रपुरमा भोग कविता आन्दोलनको घोषणा गरियो, एउटा समारोह गरेर। र भोग कविता आन्दोलन हामीले 2046 सालसम्म चलायौँ। त्यो आन्दोलन आस्थाको लडाइँ पनि थियो, काव्यिक लडाइँ पनि थियो, प्रजातन्त्रको पक्षको लडाइँ पनि थियो। 46 साल आइसकेपछि, बहुदल आइसकेपछि अब प्रजातन्त्रको एउटा लक्ष्य जुन थियो पुरा भयो। हामीले बिस्तारै त्यो आन्दोलन चाहिँ स्थगित, अघोषित रूपमा त्यो स्थगित भयो। त्यति बेला पत्रिकाहरूले भोग कविता भनेर चाहिँ स्तम्भ राखेरै कविताहरू हाम्रा छापिदिन्थे। त भवानी घिमिरेले हामीलाई काव्यिक आन्दोलनमा लिएर जानु। भवानी घिमिरेले 2043 सालमा एक दिन साँझ दिदी, उहाँ दिदी हो मेरो, उहाँले नै हामीलाई पकाएर खुवाउने हो जति बेला पुगे पनि। अनि एक दिन साँझमा हिरा आकाश र म भवानी दाई कहाँ पुग्यौँ। अनि बस्दै जाँदाखेरि उहाँले के भन्नुभयो भने, होइन यहाँ एउटा पुरस्कार स्थापित गरौँ भन्नुभयो। कस्तो पुरस्कार? महानन्द सापकोटा ऊ त्यहाँ माथि इलामको त्यो छेउमा झापा र इलामको बोर्डरमा जन्मिनु भएको छ, इरुङटारमा, देवानझापमा। त्यो महानन्द सापकोटा नेपाली भाषाको ती मान्छे हुन् जसले जीवनभरि त्यो भाषा र को लडाइँ लडेका छन्। हामी मेची अञ्चलका मान्छेले सबैले बिर्से पनि हामीले सम्झिनुपर्छ महानन्दलाई भनेपछि हामी तिनजना बस्यौँ, तिनजना थियौँ। उहाँले भन्नुभयो गरौँ भन्यौँ। कसरी गर्ने? सब लेखक कविहरूलाई दिनको एक कप चियाको पैसा उठाउने हो। त्यति बेला दिनको एक कप स्पेसल चियाको पैसा उठाउने। फेरि त्यति बेला स्पेसल चिया चाहिँ 50 पैसा पर्थ्यो, 8 आना। स्पेसल कि लोकल हुन्थ्यो चिया? स्पेसल भनेपछि 50 पैसा भनेपछि दिनको एक कप स्पेसल भनेपछि महिनाको 15 रुपियाँ भयो। तर कुनै व्यापारीसँग पैसा नउठाउने, कसैसँग नलिने, लेखक कविहरूले मात्रै दिने। कति भनेपछि अब हामी तिनजनाले त कमिटमेन्ट गऱ्यौँ। नभन्दै 2043 साल श्रावण 25 गते बिर्तामोडमा चाहिँ नेपाली साहित्य विकास समितिको सँगै रहने गरी महानन्द पुरस्कारको घोषणा पनि भयो। र त्यसै गरी लेखक कविबाट पैसा उठाउने, समारोह गर्ने, नेपाल र भारतका साहित्यकारहरूलाई भेला गर्ने। महानन्द पुरस्कार समारोह भनेको चाहिँ महोत्सव हुन्थ्यो 3 दिनको। 2044 सालमा पहिलो महानन्द पुरस्कार समारोह, पहिलो समारोह झापाको शनिसरे, हालको अर्जुनधारा, जुन सब नाम भर्खरै राधेश्याम दाइले अघि लिनुभएको छ, त्यहाँ भयो। भवानी दाइले भन्नुभयो, ल धरावासीको गाउँबाट यो कार्यक्रम सुरु गर्नुपर्छ भनेपछि ल हुन्छ भनेर हामीले शनिश्चरीबाट त्यो गऱ्यौँ र केदारमान व्यथित पहिलो प्रमुख अतिथि भएर पुग्नुभयो। त्यो महानन्द पुरस्कार अहिले पनि लगातार छ। कुनै समय म त्यो महानन्द पुरस्कार समितिको म आफै पनि अध्यक्ष हुन पुगेँ। अहिले पनि त्यो निरन्तर चल्छ। भन्नाले यो पुरस्कार मैले पाउनै पर्ने रहेछ क्या आज विचार गर्दा चाहिँ, किनभने खासमा भवानी दाइले को साहित्यिक छोरै रहेछ नि त, म त मानस छोरो उहाँहरूले बनाएको रहेछ त। भनेपछि ठिक मान्छेले पाएछु कि के हो आज मैले पुरस्कार। अब भवानी घिमिरेको बारेमा काठमाडौँमा यहाँहरू हुनेलाई त भन्नै परेन, उहाँको अर्को व्यक्तित्व त आफ्नो छ। पछिल्लो कालमा भवानी घिमिरे साहित्य प्रतिष्ठान भनेर हामीले नै गठन गरेको, अहिले पनि म त्यसको उपाध्यक्ष छु। त्यसका अध्यक्ष सरोज ओली दिवंगत हुनुभएको छ। हामीले संस्था पुनर्गठन गर्न भ्याएका छैनौँ र कोभिडदेखि पछाडि संस्था निष्क्रिय नै छ। देशभरिका मान्छेहरू थियौँ, कोही कता कोही कता भएर अब फेरि हामी सङ्गठित हुने प्रयत्नमा छौँ। र पहिलो समारोह नि हामीले झापामा संस्था उद्घाटन नै 2075 सालमा बिर्तामोडमा 3 दिने साहित्यिक सम्मेलन गऱ्यौँ। भाग्सुदेखिका मान्छे आए, महाकालीदेखिका मान्छे आए र 300-400 साहित्यकारहरूको भेलामा हामीले 10-12 लाख रकम सङ्कलन गरेर कार्यक्रम गऱ्यौँ। र त्यो चाहिँ झापाको सबभन्दा पछिल्लो सबभन्दा ठुलो समारोह हो। त्यसपछि त्यत्र समारोह गर्न सकिएको छैन। र त्यो संस्था त्यही भवानी घिमिरे नामकै संस्थासँग जोडिएको संस्थाको संस्थापक उपाध्यक्ष पनि अहिले पनि मै हुँ। त्यसकारण पनि मैले यो पाएको राम्रै भयो। यी 5जना मान्छेहरू अहिले एकजना बैरागी काइँला बाहेक र चुडामणि गुरुलाई पनि अब हामी किन मानसिक रूपले गन्न नसक्ने अवस्थामा हामीले पुग्यौँ भने उहाँ कसैलाई पनि चिन्नुहुन्न। 90 वर्ष आयु भयो, उहाँ कसैलाई चिन्नुहुन्न। हामी अस्ति रत्नमणि हामी गयौँ, उहाँले हेरिरहनु भयो, दोहोरो कुरा पनि भएन, चिन्नुहुन्न। त्यसकारण उहाँको भौतिक शरीर छ, मानसिक शरीर छैन। त्यसकारण ती 4-5जना मध्ये एकजना बैरागी काइँला हामीलाई अहिले पनि निर्देशन गर्नुहुन्छ। हामी झापाका त्यो पुस्ता, 30को दशकका पुस्ता यी 5जना मानिसहरूबाट उत्पादन भएका। र त्यहाँ दान खालिङले मलाई समालोचना लेख भन्नुहुन्थ्यो, गणेशबहादुर प्रसाईले निबन्ध लेख भन्नुहुन्थ्यो, चुडामणि गुरुले जति लेख्छौ ल्याऊ म छाप्छु भन्नुहुन्थ्यो। उहाँको जुई पत्रिका ज्ञान थियो। भवानी दाइले कविता लेख बोक हिँडिहाल सुना भन्नुहुन्थ्यो। बैरागी दाइले प्रयोगको सिद्धान्तहरू सिकाउनुहुन्थ्यो। बैरागी दाइकै बाटो हिँड्दा हिँड्दै इन्द्रबहादुर राईसम्म पुग्यो र इन्द्रबहादुर राईले भनेको लीला लेखनको साहित्यिक सिद्धान्त स्वीकार गरेर हिँडेको पनि 40 वर्ष भयो, 36 वर्ष भयो। अब अहिले त अघि उहाँ राधेश्याम दाइले भने जस्तो मेरो परिचयसँग एउटा त्यो साहित्यिक सिद्धान्त पनि जोडिन्छ। तर यो सबैको भूमिकाको पछि भवानी घिमिरेसँग भेट नभएको भए कवि नै त नहुने त थिएन होला, तर कुन खालको हुन्थ्यो, यो स्टेजमा अहिले बोलिरहन पाइन्थ्यो कि पाइँदैन थियो, त्यो चाहिँ फरक कुरा हो। 2035 सालमा इलाम कलेज पढ्दै गर्दा त्यहाँ एकपल्ट उहाँलाई पहिलोपल्ट भेटेर नमस्ते गरेर मैले आफ्नो नाम कृष्ण धरावासी भने। त्यसको 6 महिनापछि बिर्तामोडमा उहाँले धरावासी चाहिँ कहिले आउनुभयो भन्नुभयो मलाई। झापामा 3जना मान्छे थिए डिक्सनरी जस्ता, एउटाको नाम एकपल्ट सुन्यो जिन्दगीभरि नबिर्सिने, भवानी घिमिरे, सिके परसाई र केशव कुमार बुढाथोकी। केशव कुमार बुढाथोकी चाहिँ राजनीतिक मान्छे, दिवंगत हुनुभयो। यी 3जना मान्छेले एकपल्ट कसैको नाम सुनेपछि दोस्रोपल्ट नामैले बोलाउनुहुन्थ्यो। त्यो नामले बोलाएपछि थररो हुँदो रहेछ, यसले चिनेको छैन भन्न पाइएन, जहिले सतर्क हुनुपर्ने। त्यसो हुनाले मैले यो भनिरहेको कारण के भने भवानी घिमिरे झापाको कुनामा बसेर डिब्रुगढसम्मका नेपालीहरूलाई र देशभरिका नेपाली भाषा साहित्यका मान्छेहरूलाई एक ठाउँमा बाँध्ने भानु पत्रिकालाई आधार बनाएर र उहाँ एउटा साहित्यिक पत्रकार, साहित्यिक पत्रकार सङ्घको संस्थापक होइन, काठमाडौँको अहिलेको साहित्यिक पत्रकार सङ्घको अध्यक्ष राधेश्याम दाई पनि हुनुहुन्थ्यो, अहिले के भयो, अहिले पनि हुनुहुन्छ। भवानी दाईले नै सुरु गरेको त्यो संस्थाको अध्यक्ष निरन्तर उहाँ अहिले हुनुहुन्छ। भनेपछि भवानी घिमिरेको बारेमा हामीले काम पनि गरेका छौँ, मैले त धेरै ठाउँ लेखेको छु, स्मृति ग्रन्थहरू निकालेका छौँ। भानु पत्रिकामा म पनि भानु पत्रिकाको सम्पादक मण्डलमा धेरै वर्ष रहेँ, झापामा हुन्जेल धेरै समय काठमाडौँमा निरन्तर गरियो। अहिले त्यो निरन्तर छैन होला, छ छैन, अहिले निरन्तर गर्न सकेको छैन, तर हामीले कोसिस गरेका थियौँ, अझै पनि गर्नुपर्छ भन्ने हाम्रो छ। त्यसै कारणले ती भवानी घिमिरेलाई यो संस्थाले चाहिँ किन उहाँको नाममा पुरस्कार राख्यो भन्ने चाहिँ यो संस्थाको अध्यक्ष तथा आजको सभापतिले पक्कै यसपछि भन्नुहुन्छ है। त्यसो हुनाले म के गर्व गर्छु भने यहाँ आएर यतिको बोल्न सक्ने, भन्न सक्ने, यसलाई बोलाएर ल्याउँ, यो अगाडि सोफामा राखेर माला लगाइदिउँ भन्ने बनाउने भूमिगत काम, जराको काम चाहिँ भवानी घिमिरेले गरेको हुनाले यो नाम लक्ष्मी दिदीले मलाई पहिलापल्ट उहाँले सूचना गर्दै अति खुसी भएको थिएँ र आज म यहाँ सबैसँग सबैलाई धन्यवाद दिन्छु। र आज यहाँ अघि उन्नति दिदीले हामीले एकछिन भावुक बनाउनु भयो। हामी सबैलाई कुनै न कुनै समयमा यस्ता घटनाक्रमहरू हुन्छन्। आज यहाँ म पनि त्यही घटनाबाट पार भएर आएको मान्छे हुँ, त्यसकारण उहाँले भनिरहँदा मलाई पनि त्यो भयो। हामी धेरैजना त्यो पीडाबाट छौँ होला। 49 वर्षको उमेरमा म पनि त्यो एउटा पारिवारिक पीडामा थिएँ र अहिले म यहाँ के भन्छु भने त्यसपछिको मेरो पीडालाई सहयोग गर्न मेरो जीवनसाथीको रूपमा मन्जु बिम्बली आउनुभयो, उहाँलाई उभिन अनुरोध गर्छु म। अनि अब म यहाँ कुर्सीमा सोफामा बस्दै उठ्दै स्टेज चढ्दै ओर्लिँदै गरेको देख्नुहुन्छ। ती हरेक खुड्किलामा उहाँले मलाई हातले समातेर हिँडाउनुहुन्छ र हिँड्दै गर्दा जब यस्ता सिँढी खुड्किला आउँछन् मेरो देब्रे हात उहाँको दाहिने हाततिर जान्छ अहिले पनि है। र मेरो जेठान साहब रामकुमार बिम्बली नेपाली साहित्यको साहित्यकार, उहाँ अमेरिकाको अलाबामा बस्नुहुन्छ, हिजो भर्खर आइपुग्नु भएको थियो, उहाँलाई उठिदिन अनुरोध गर्छु। उहाँ साहित्यकार, धेरै वर्ष उहाँले बेलायतमा बसेर नेपाली भाषाको पत्रकारिता गर्नुभयो, साहित्य समाचार पत्रकारिता। त्यसपछि अमेरिकामा बसेर उहाँले आफ्नो लेखन गर्दै हुनुहुन्छ र 2 हप्तापछि उहाँले लेखेको एउटा मोटो कृति यहाँ हामी विमोचन गर्दैछौँ काठमाडौँमा। र मैले चाहिँ के भनेको भने यो पारिवारिक शोक भन्ने जुन छ, शोकलाई चाहिँ मैले के बुझाएको छु भने सबै कुराहरू चाहिँ भनेर लेखेर गाएर जेसुकै गरेर पनि त्यसबाट मुक्त हुन्छ। शोक भन्नेबाट मुक्त चाहिँ कसैले गराउन सक्दैन, आफै हुनुपर्दो रहेछ। सम्झाएर पनि हुँदैन, सँगै बसेर अर्कोले रोइदिएर पनि हुँदैन, के गरेर पनि हुँदैन। त्यो चाहिँ त्यो गहिरो घाउ आफै नथाकिकन जसरी घाउ निको हुँदैन, शोक पनि त्यही चिज रहेछ दिदी। र आज जुन कार्यक्रममा यहाँहरूले मलाई यो ठाउँमा उभिने मौका दिनुभयो, सम्मान गर्नुभयो र भवानी दाईले सम्झाइदिनु भयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा लिन्छु। हवस् त, नमस्कार।